गत मंगलबार नगरकोट स्थित क्लब हिमालयमा चर्चित नायिका एलिसा राई यसरी नाच्दै गरेको अवस्थामा हामीले फेला पार्यौं। चलचित्रको सुटिङ हो वा म्युजिक भिडियोको, हामीलाई यो छुट्याउन धेरै समय लागेन। यो म्युजिक भिडियोको सुटिङ थियो र उनलाई यसरी नचाउँदै थिए कोरियोग्राफर राजीव समर। गायिका चन्दा देवानको कोकिल आवाजमा रहेको रम्दैछ अलिअलि बोलको गीतलाई म्युजिक भिडियोमा अनुवादन गर्दै थिए सञ्चारकर्मी समेत रहेका निर्देशक विदुर खतिवडा। भर्खरै चलचित्र ऐश्वर्यको छायाङ्कन सकेका सिनेमाटोग्राफर सुदीप बराल एलिसाको लोभ लाग्दा भावभङ्गी क्यामेरामा कैद गर्न तल्लीन थिए। सुन्दरी एलिसा पनि निर्देशक खतिवडा, कोरियोग्राफर समर र सिनेमाटोग्राफर बरालले चाहे अनुसारको चाल चलिरहेकी थिइन्। गीतको सुटिङ भइरहँदा नगरकोट भने उत्ताउरिरहेको थियो। एकैछिनमा पानी परेर भिजाउने र एकैछिनमा घाम लागेर चरक्क पोल्ने वातावरण भए पनि सुटिङ युनिट भने काम सकाउने ध्यानमा थियो। यही क्रममा हामीले मिठो स्वरकी धनी गायिका चन्दा देवानसँग छोटो कुराकानी गर्न चुकेनौँ।
चन्दादी, स्वागत छ केन्द्रबिन्दु टिभीमा।
हजुर, धन्यवाद।
बाहिर यस्तो राम्रो रमाइलो सुटिङको माहौल चलिरहेछ होइन, कुन गीतको सुटिङ हो?
रम्दैछ अलिअलि।
अब अलिकति थोरै गीत पनि हामीलाई गाइदिनुहोस् न।
हजुर हुन्छ। रम्दैछ दबेको मन रम्दैछ अलि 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 अलि, खुल्दैछ लुकेको मन खुल्दैछ अलि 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 अलि, हातभरि चुरा सजाई छमछमी पाउजु बजाई, नचाइदेऊ आमा नचाइदेऊ, शिरबन्दी माथि चुल्ठी बाटी, लचक्कै पारेर खम्मरै भाँचेर मलाई छमछमी नचाइदेऊ।
यो गीतको बारेमा अलिकति केही भनिदिनुहोस् न, शब्द सङ्गीत कसको रहेको छ?
यस गीतका रचनाकार हुनुहुन्छ चेतन बाराकोटी, गीतका सङ्गीतकार हुनुहुन्छ सचिन सिंह।
जुन हामीले यो भिडियो देखिरहेछौँ होइन, अहिलेसम्म यहाँले पनि हेरिसक्नुभयो कतिपय छायाङ्कनहरू, कस्तो लागिरहेछ?
एकदम रमाइलो माहौल आज भइराखेको छ है, किनकि अहिलेसम्म मेरो जति पनि गीतहरू पहिला पनि पुरानो एल्बमहरूको होइन भिजुअल सुटिङहरू भएको थियो, तर यति धेरै कोरस टिमहरू हुनुहुन्न थियो होइन। अनि जस्तो अब अहिले एलिसाजीसँग पनि काम गर्न पाएँ, एकदमै खुसी लागेको छ। अनि हाम्रो विदुरजी अनि उहाँको युनिट साथै सबै हाम्रो जति पनि टिम हुनुहुन्छ एकदमै रमाइलोसँग गरिराख्नु भएको छ। एकदमै आज कुनै सुटिङ होइन, कुनै यहाँ पार्टी भोज, कुनै के रमाइलो विवाहको पो कुनै यहाँनिर समय छ कि पार्टी भोज हो कि जस्तो मलाई फिल भइरहेको छ। आज एकदम रमाइलो भइरहेछ।
यो भिडियो कहिलेसम्म तयार भएर दर्शकसम्म चाहिँ कहिलेसम्म पुग्छ होला जस्तो लाग्छ यहाँ?
मलाई लाग्छ मेरो आउँदै गरेको भदौ सत्रमा मेरो एकल साँझ हुन गइरहेको छ होइन। अनि त्यो समयभन्दा अगाडि नै यो मलाई लाग्छ साउनभित्रैमा यो गीत चाहिँ अब रिलिज गर्न पाए हुन्थ्यो भन्ने मलाई लागिरहेछ र साथसाथै हुन्छ पनि होला।
अब तिजको माहौल छ, तिजकै लागि भनेर निकालिएको त होइन नि?
होइन, मैले किनभने पुरानो नयाँ सबै गीतहरू कलेक्सन गरेर यो एल्बम निकाल्न लागिराखेको छु होइन। अब गीत चाहिँ तयार भइसकेको थियो, तर अहिले हुँदाहुँदै अब तिजको समयमा छमछमी पाउजु बजाउँदै हातभरि चुरी बजाउँदै भन्ने गीत भएको कारणले गर्दा चाहिँ तिजको हो कि जस्तो लागिराखेको छ होइन। तर त्यो चाहिँ मैले होइन, तिजको लागि चाहिँ मैले तयार गरेको थिइनँ, तर त्यस्तै नै भयो अहिले चाहिँ समय चाहिँ त्यही भयो कि।
अब एल्बम पनि भन्नुभयो, एल्बममा कतिवटा गीत छ, यो कुन एल्बम हो, अहिलेसम्म नाम चाहिँ राख्नु भएको छ कि छैन के छ?
अहिले भर्खर नामाकरण भइसकेको छ होइन। यो एल्बमको नाम चाहिँ मैले बाचा राखेको छु र यो एल्बममा 6वटा गीत मैले राखेको छु।
यो एल्बमको बारेमा अलिकति भनिदिनुहोस् न।
एल्बममा जस्तो मैले पुरानो नयाँ गीतहरू राखेर मैले यो एल्बम तयार गरेको छु र यो एल्बममा पुरानो भन्नाले रेडियो नेपालमा गाइएको गीत पनि छ है, अनि त्यस्तै बाहिर स्टुडियोहरूमा रेकर्ड गरेको, अनि साथसाथै अहिले भर्खरै चाहिँ 3वटा गीत मैले नयाँ राखेको छु है।
यसमा राष्ट्रिय गीत पनि छ एउटा, अनि सन्देशमूलक गीत पनि छ, अनि साथसाथै यो अहिले छमछमी नाच्ने गीत पनि छ र सबैजना नाच्नुहुन्छ जस्तो पनि लागेको छ। त्यसरी मैले तयार गरेको छु।
गायिका देवानसँग कुराकानी चलिरहँदा नायिका एलिसा पनि बीचमै आइपुगिन् हाम्रो क्यामेराको फ्रेमभित्र।
अलिसा म्यामले पनि यहाँ आइसक्नु भएको छ, म अलिसा म्यामलाई पनि स्वागत गर्न चाहन्छु दिदीसँगै। यहाँलाई पनि स्वागत छ।
Thank you.
कस्तो भइरहेछ भिडियो सुटिङ अहिले?
एकदमै रमाइलो भइराखेको छ। हामीले पानी परेकोले गर्दाखेरि अब्सट्याकल आयो बिचमा होइन, झन्डै 1 आवर जति नै हाम्रो सुटिङ रोकियो, त्यही पनि हामीले कन्टिन्यू गरिराखेको छौँ with the same energy. So रमाइलो लागिरहेको छ।
कस्तो लाग्यो यो चन्दा दिदीको गीत यहाँलाई चाहिँ?
It's beautiful, राम्रो छ।
अब दिदीलाई नै सोध्छु होइन, अलिसाजीको अहिलेको भूमिका जुन गरिराख्नु भएको छ कस्तो लागिरहेछ?
मलाई त एकदमै मन परेको छ। मैले त एलिसालाई भेटेपछि एलिसा एकदमै राम्रो लागिरहेछ, एकदमै राम्रो गरिरहेछु, एकदम thank you thank you भनिरहेको छु मैले त। एकदमै उसको एक्सप्रेसनहरू एकदमै के उसको अब बडी पनि त्यस्तै छ है, डान्सहरूको त यति हल्का गर्छ है। म आफू डान्स गर्न जान्दिनँ, अनि एलिसाले गरेको म हेरेको हेरेको छु, एकदमै मन परेको छ, एकदमै ग्रेट।
Thank you so much.
अब अलिसाजीलाई धेरै बेर अड्काउन चाहन्न, हाम्रो उता डाइरेक्टर सरले पनि बोलाइराख्नु भएको छ होइन, म चन्दा दिदीसँगै कन्टिन्यू गर्न चाहन्छु है त। Thank you so much.
यति बोलेर एलिसा सर्ट दिन भागेपछि हामीले फेरि गायिका देवानसँगको कुराकानीलाई जारी राख्यौँ।
यस्तो अब एकल साँझभन्दा अगाडि निकाल्छु भन्नुभयो भयो होइन, यो गीतको यो एकल साँझको बारेमा अलिकति भनिदिनुहोस् न।
हजुर, मलाई मेरो ठुलो एउटा इच्छा पनि थियो होइन, गायक गायिकालाई त्यो इच्छा पनि हुनु स्वाभाविक कुरा हो होइन। अनि मैले मेरो साङ्गीतिक क्षेत्रमा लागेको पनि 20-25 वर्ष भइसक्यो है। अनि मलाई एकल गायन गर्ने मेरो इच्छा थियो र साथसाथै अहिले कुनै पनि कुराको एउटा समय हुने रहेछ होइन, त्यो समय चाहिँ अहिले आएको रहेछ र मैले जति पनि मेरा गीतहरू पुराना नयाँ सबै समावेश गरेर मैले यो एकल साँझमा चाहिँ गाउन लागिराखेको छु र जस एकदम म रमाइराखेको छु।
अहिले कतिपय कतिजनाले गर्नुहुन्छ एकल साँझ, त्यति धेरै दर्शक देखिँदैन होइन एकल साँझमा, त्यही पनि यहाँले आँट्नु भएको छ, कतिको पोजिटिभ हुन्छ त्यो कुरामा?
त्यो एकदम सत्य कुरा हो, किनभने अहिले यो इन्टरनेटको कुराले गर्दाखेरि मान्छेको हात हातमा सबै कुरा छ, युट्युबदेखि लिएर होइन फेसबुक सबै कुरा त्यहीँ, संसारै त्यहीँ एउटा मोबाइलमा हेर्न सक्नुहुन्छ उहाँहरूले होइन। अनि त्यो कारणले गर्दाखेरि पनि होला उहाँहरूलाई अब हलमै गएर कार्यक्रम हेर्नलाई चाहिँ अब अल्छी लाग्ने त पक्कै पनि हुन्छ। तर पनि मैले के आशा चाहिँ गरेको छु भने मलाई माया गर्ने होइन, मेरो गायनलाई माया गर्नुहुने मेरा प्रिय दर्शकवृन्दहरू चाहिँ आइदिनुहुन्छ, श्रोताहरू आइदिनुहुन्छ भने पूर्ण विश्वास चाहिँ मैले राखेको छु। अनि त्यही कारणले नै मैले आँट साहस गरेर यो प्रोग्राम गर्न लागेको छु।
अब इन्टरनेटकै कुरा आयो होइन, इन्टरनेट अब युट्युबमा गीत सुन्ने, युट्युबमा हेर्ने चलन आइसकेको छ, त्यही पनि एल्बम निकाल्दै हुनुहुन्छ, कतिको डर लागिरहेछ या कस्तो फिल भइरहेछ?
अब के भन्ने है यसको लागि, पहिला त भनौँ है गीत सिडी एल्बम निकालेर अब सिडीहरू आफूले विदेश पठाएर हुन्छ कि नेपालमै भए पनि पुसेलिङ गरेर हुन्छ कि आफूले गरेको जति पनि लगानीहरू कलाकारहरूले उठाउने समय थियो है। तर अहिले चाहिँ अब हामी सिडीको त कुरै नगरौँ, अब गीत हामीले यति खर्च गरेर हामी निकाल्छौँ होइन, लगानी गर्छौँ, अनि गीत पनि भिजुअल पनि गर्छौँ, अनि त्यो कुरा चाहिँ हामी युट्युबमा हालिदिन्छौँ है। अनि यस कारणले गर्दा एल्बम सिडी भनेर निकाल्न चाहिँ धेरै गाह्रो कुरा रहेछ, किनभने मैले पनि 2064 सालमा निकालेको थिएँ एल्बम, अनि त्यसपछि अहिले म निकाल्दैछु, अनि र धेरै फड्को मारिसकेको रहेछ यो कुराले साङ्गीतिक क्षेत्रमा होइन। अनि र पनि एउटा हाम्रो अब के भन्ने, सङ्गीत भनेको एउटा नसा होइन, गरिरहन मनपर्छ, निरन्तरता दिन मनपर्छ, यस कारणले पनि होला मलाई पनि इच्छा लागेर मैले गरेको र सबै कलाकारहरूले पनि यसरी नै गरिराख्नु भएको छ अहिलेसम्म।
अब 2064 भन्नुभयो होइन, 2064मा एल्बम निकाल्नु भएको थियो यहाँले। अहिले युट्युबको जमाना छ होइन, त्यो टाइममा क्यासेटहरू निकाल्दाखेरि कति धेरै बिक्थ्यो, कति धेरै त्यसैबाट यहाँको पारिश्रमिकहरू पनि फुलफिल हुन्थ्यो। अब अहिले युट्युबले गर्दाखेरि धान I mean सकिन्छ त, रिटर्न कतिको आउँछ?
अब भनौँ न गीतहरू धेरै भ्युजहरू भयो भने र अनि भ्युजको कारणले गर्दाखेरि अब गायक गायिका भनौँ है एकदम अब चर्चित हुने, अनि उहाँहरूलाई देश विदेशबाट निम्तो आउने, देश विदेशका स्टेजहरू उहाँहरूले पाउनुहुन्छ। अनि यस कारणले गर्दा पनि कलाकारहरूलाई अहिले सजिलो भएको छ होइन। चाँडै नै अब गीत सुटिङ गर्यो, युट्युबमा हालिदियो होइन, तयार गरेर अनि संसारभर पुगिहाल्छ। त्यसपछि अनि कलाकारहरूको डिमान्ड पनि आइराखेको छ। एकदमै गाह्रो अवस्था पनि छैन, तर सहज पनि बन्दै गइराखेको छ।
अब पछिल्लो गीतको अलिकति जोड्न चाहन्छु। पछिल्लो पल्टको छानो हाल्ने सपनीमा थियो अस्ति भर्खरको होइन, त्यो गीत सन्देशमूलक थियो भन्न त फरक परेन। अनि अहिले आएर यो गीत डान्सिङ नम्बर होइन, एकैचोटि चेन्ज ल्याउनु भएको छ, चेन्ज गर्नु भएको छ, जनरा नै चेन्ज गर्नु भएको छ टाइप भनौँ न, कस्तो डिफ्रेन्ट चाहिँ यहाँलाई फिल भएको थियो त्यो दुईवटा गाउँदाखेरिको?
हामी कलाकार भइसकेपछि होइन हामी भर्सटाइल नै हुनुपर्छ, किनभने कहिले सेन्टिमेन्टल टाइपको हामी हुनुपर्छ, कहिले सेन्टी हुनुपऱ्यो होइन, कहिलेकाहीँ रोमान्टिक पनि हुनुपऱ्यो होइन, कहिलेकाहीँ एकदमै अब डान्सिङ पनि हुनुपऱ्यो होइन। अनि सबै कुरा हामीमा सबै कुराको एउटा मान्छे भइसकेपछि हामी सबै कुराको हामीमा रस हुन्छ भनौँ न, करुण रस हरेक कुराहरू हुन्छ नि, मान्छे रिसाउने, एकछिनमा खुसी हुने, यी सबै कुरा हामीमा हुन्छ होइन। अनि त्यही कारणले पनि होला अनि मलाई यस्तो खालको गीतहरू गाउन मन पर्यो। जस्तो मैले भनिहालेँ पहिला पनि, मैले इन्टरभ्यूमा भनिसकेको छु होइन, त्यो जुन मैले व्यथा दिदीबहिनीहरूको देखेँ, उहाँहरूको निम्ति मैले गाएँ, मलाई सन्तुष्टि भयो है। र अब अहिले फेरि पनि यो अहिले जुन यो रम्दैछ भन्ने गीत छ नि, यो गीत चाहिँ यस्तो हो कि एउटा छोरीलाई भनौँ न कति कुराहरू गर्न मन लागिरहेको हुन्छ, ऊ कुसमुकुस भइरहेको हुन्छ, गर्न सकिरहेको हुन्छ अनि हुँदैन। अनि अचानक उसले के त म गर्छु आमा, मलाई जे पनि गर्न लगाइदेऊ न भनेर उसले भनेको कि मलाई मैले त्यो कुराहरू सम्झेर मैले गीतकारलाई पनि त्यही भने, मेरै कन्सेप्टमा उहाँले लेखिदिनु भएको है। अनि त्यसरी नै गीत भन्ने कुरा फुर्ने, गाउन मन लाग्ने, इच्छा हुने चाहिँ भित्रैबाट हुने रहेछ। अनि त्यस्तै प्रकारले मैले आधुनिक सेन्टिमेन्टल टाइपको गीत पनि अनि रोमान्टिक टाइपको पनि यसरी नै मैले गर्छु कि गीतहरू चाहिँ।
दिदीले आफ्नै व्यथा त, हामी आफ्नै व्यथा त पोख्न खोज्नु भएको होइन?
अब त्यो पनि हुनसक्छ कति समयमा होइन, मेरो आमालाई मैले कति भन्न नसकेको कुराहरू मैले प्रष्ट मैले उहाँलाई फेरि पनि मम्मी गरिदिनुहोस् भनेर भनेको पनि हुनसक्छ।
अब दिदीलाई पनि नअल्झौँ होइन, अन्तिम प्रश्न नै गर्न चाहन्छु। यो गीतबाट जब भिडियो रिलिज हुन्छ, यतिको रमाइलो हामीले बाहिर पनि देखिरहेछौँ होइन, भिडियो रिलिज भएपछि के अपेक्षा राख्नु भएको छ?
मलाई यो गीतबाट मैले धेरै नै अपेक्षा राखेको छु, किनभने यो डान्स प्याटर्नको गीत पनि हो। अनि हाम्रो दिदीबहिनीहरू सबैलाई छमछमी चुरा बज्ने भनेपछि जुरुक्कै उठेर नाच्नु मन लागिहाल्छ, मैले पनि देखेको छु र हामी गर्छौँ पनि त्यस्तो कुरा होइन। अनि धेरै दिदीबहिनीहरू यो गीतमा नाच्नुहुन्छ र रमाउनुहुन्छ भन्ने मैले एकदमै आशा गरेको छु यो गीतबाट चाहिँ।
हामीले चाहिँ चन्दा दिदीलाई नाचेको हेर्न पाउँछौँ कि पाउँदैनौँ भिडियोमा?
पाउनुहुन्छ, अलिअलि जानी नजानी नाचेको पनि छु।
Thank you so much हामीसँग कुरा गरिदिनु भएको।
एकदमै धन्यवाद हाम्रो केन्द्रबिन्दु टिभीको टिमलाई एकदम धेरै धेरै मेरो हृदयबाट धन्यवाद तथा आभार व्यक्त गर्दछु।
छानो हाले सपनीमा बोलको सामाजिक गीत गाएर चर्चामा आएकी चन्दा देवान र सोही गीतको म्युजिक भिडियो निर्देशन गर्ने विदुर खतिवडाको यो गीत र म्युजिक भिडियोले सफलता पाओस्। अझ भन्नुपर्दा युट्युबको करोड क्लबमा यस गीतले समेत दर्ता पाओस्, हाम्रो शुभकामना।